प्रतिनिधि सभा सञ्चालन नियमावलीको नियम 241 मा संसद सञ्चालन र व्यवस्थापन समितिको व्यवस्था छ। उक्त नियमअनुसार पहिलो वरीयतामा संसदको तल्लो सदनको सभामुख, दोस्रो वरीयतामा माथिल्लो सदनको अध्यक्ष र तेस्रो वरीयतामा उपसभामुख रहने व्यवस्था छ। संसदको सञ्चालन तथा व्यवस्थापन गर्न आवश्यक नीति, कार्यक्रम तथा बजेट निर्धारण साथै रेखदेख, नियन्त्रण एवं सुपरिवेक्षणको अधिकार सभामुखमा निहित छ। 3 महिनादेखि सभामुख पद रिक्त हुँदा सभा सञ्चालन बाहेकका सबै काममा गतिरोध उत्पन्न भएपछि नियमावली संशोधन गरी दोस्रो व्यक्तिलाई दीर्घकालीन अधिकार प्रत्यायोजन गर्न सांसदहरूले माग गरेका छन्।
हामीले ठाउँ भएसम्म यदि सभामुख नभएको अवस्थामा अर्को हाउसको अध्यक्षता गर्ने व्यक्ति भनेको चाहिँ राष्ट्रिय सभाको अध्यक्ष हुनुहुन्छ, उहाँलाई पो त्यो अधिकार दिनुपर्छ कि यस्तो बेलामा। त्यो चाहिँ भयो भनेदेखि यी सबै समस्याको समाधान हुन्थ्यो।
दोस्रो वरीयतामा रहेका राष्ट्रिय सभाका अध्यक्षलाई माथिल्लो सदनको अध्यक्षता तथा त्यस अन्तर्गतका समितिको निरीक्षण तथा निर्देशन गर्ने मात्रै अधिकार राखिएको छ।
र भ्रष्टाचारमा यो सरकारका प्रधानमन्त्री र उपप्रधानमन्त्री दुवैको प्रत्यक्ष माध्यमले एकपछि अर्को गरी लगातार यस विषयमा समाचार लेख्दा पनि।
उपसभामुखले सभामुख पद रिक्त हुँदा वा अनुपस्थितिमा सभा सञ्चालन गर्न सक्ने व्यवस्था नियमावलीमा छ। नियमावलीको उपनियम 1 मा संयुक्त सदनको अध्यक्षता, समितिका विवादित मुद्दाको छिनोफानो, प्रदेश सभासँग कानून तथा नीति निर्माणमा समन्वय, अन्तर्राष्ट्रिय सभामा सदनको नेतृत्व तथा सांसदको अध्ययन भ्रमणको स्वीकृति दिने अधिकार सभामुखमा निहित छ।
श्री दिवाकर प्रसाद
संसदको सर्वोच्च र सर्वाधिकार सम्पन्न पद लामो समयदेखि रिक्त रहँदा संविधान कार्यान्वयनमा समस्या उत्पन्न हुने भएकाले नियमावली संशोधन गरेर दोस्रो व्यक्तिलाई अधिकार हस्तान्तरण गरिनुपर्ने कानूनविद बताउँछन्।
श्री गोकुल प्रसाद सापकोटा मन्त्री पञ्चायत तथा सूचना प्रविधि, श्री पद्म कुमारी अर्याल मन्त्री भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण, श्री बिना
नियमावली बनाउँदाखेरि प्रतिनिधि सभाको केही कुराहरूमा मिस्टेक गरियो त त्यो मिस्टेक भनेको तपाईँ ठाडो आदेशले सच्याउन सकिन्छ, त्यो संशोधन गर्न सकिन्छ। त्यो मिस्टेक जुन एउटा प्रावधान छ जसले चाहिँ अप्ठ्यारो पारेको छ त्यसलाई सस्पेन्ड गर्न सकिन्छ। तर सभामुखको काम उपसभामुखले गर्न पाइन्छ यदि सभामुखको चाहिँ उपस्थिति छैन भने।
मन्त्री खानेपानी, श्री बसन्त कुमार नेम्वाङ मन्त्री भौतिक पूर्वाधार तथा यातायात, श्री पर्वत गुरुङ मन्त्री महिला बालबालिका तथा ज्येष्ठ नागरिक।
सभामुखमा निहित अधिकार उपसभामुखलाई प्रत्यायोजन गरिए वरीयता समेत हेरफेर गरिनुपर्ने कतिपयको तर्क छ। नियमावली संशोधनको लागि प्रतिनिधि सभामा पेश गरिनुपर्ने व्यवस्था छ। 2/3 सदस्यबाट पारित भएपछि नियमावली कार्यान्वयन हुनेछ।